अब रविबार विस्तारमा प्रतिनिधि सभा सदस्य चुनावको मतगणना अन्तर्गत अहिलेसम्म 26वटा निर्वाचन क्षेत्रको अन्तिम नतिजा सार्वजनिक भएको छ। निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासपा 19 क्षेत्रमा विजयी भएको छ। नेपाली काङ्ग्रेसले 4, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 2 र एमाले 1 क्षेत्र जितेको छ। मतगणना भइरहेका ठाउँमा रासपाका उम्मेद्वारहरू अगाडि छन्। रासपा 99, काङ्ग्रेस 9, एमाले 12, नेकपा 11, श्रम संस्कृति पार्टी 3, राप्रपा 1 र स्वतन्त्र उम्मेद्वार 1 क्षेत्रमा अगाडि हुनुहुन्छ। रासपाका प्रमोद कुमार महतो रौत महोत्तरी 1बाट 34,636 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेकपाका गिरिराजमणि पोखरेलले 12,624 मत ल्याउनुभयो। धनञ्जय रेग्मी स्याङ्जा 1बाट 29,071 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका भरतराज ढकालले 18,857 मत ल्याउनुभयो। सुरेश कुमार चौधरी बाँके 1बाट 52,792 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका नारायण प्रसाद गौडेलले 15,301 मत ल्याउनुभयो। खगेन्द्र सुनार बाँके 3बाट 29,551 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी एमालेका सुमन मल्लले 19,615 मत ल्याउनुभयो। कन्हैया बानिया रूपन्देही 4बाट 28,066 मत ल्याएर विजयी हुनुभएको छ। प्रतिस्पर्धी एमालेका प्रमोद कुमार यादवको 20,262 मत आएको छ। त्यसै गरेर रुबिना आचार्य मोरङ 6मा विजयी हुँदा काङ्ग्रेसका डाक्टर शेखर कोइराला पराजित हुनुभएको छ। आचार्यले 55,513 मत ल्याउँदा कोइरालाले 12,850 मत मात्रै ल्याउनु भएको छ। डिपी अर्याल काठमाडौँ 9मा 35,093 मत ल्याएर विजयी हुनुभएको छ। काङ्ग्रेसकी नानु माया बास्तोलाले 5,460 मत ल्याउनुभयो। त्यसै गरेर मनिष झा धनुषा 3मा विजयी हुँदा काङ्ग्रेसका विमलेन्द्र निधि पराजित हुनुभएको छ। झाले 43,142 र निधिले 15,992 मत ल्याउनुभयो। सन्तोष राजवंशी मोरङ 4मा विजयी हुँदा काङ्ग्रेसका गुरुराज घिमिरे पराजित हुनुभयो। राजवंशीले 40,833 मत ल्याउँदा घिमिरेले 12,818 मत ल्याउनुभयो। बिना गुरुङ कास्की 3मा विजयी हुँदा काङ्ग्रेसका मनोज गुरुङ पराजित हुनुभयो। बिनाले 37,750 मत ल्याउँदा मनोजले 12,780 मत ल्याउनुभयो। प्रदीप विष्ट काठमाडौँ 10मा विजयी हुँदा काङ्ग्रेसका हिमाल कार्की पराजित हुनुभएको छ। विष्टले 37,469 र कार्कीले 8,100 मत ल्याउनुभयो। उत्तम प्रसाद पौडेल काक्से 2मा विजयी हुँदा एमालेका रश्मि आचार्य पराजित हुनुभयो। पौडेलले 31,911 र आचार्यले 7,493 मत ल्याउनुभयो। यसै गरेर सस्मिता पोखरेल काठमाडौँ 5मा विजयी हुँदा काङ्ग्रेसका प्रदीप पौडेल र एमालेका ईश्वर पोखरेल पराजित हुनुभयो। पोखरेलले 30,737 मत ल्याउँदा पौडेलले 9,159 र पोखरेलले 4,701 मत ल्याउनुभयो। पुकार बम काठमाडौँ 4मा विजयी हुँदा काङ्ग्रेसका सचिन तिमिल्सिना र एमालेका राजन भट्टराई पराजित हुनुभयो। पुकारले 29,242, सचिनले 8,824 र भट्टराईले 5,733 मत ल्याउनुभयो। गणेश पराजुली काठमाडौँ 7मा 27,805 मत ल्याएर विजयी हुनुभएको छ। राजुनाथ पाण्डे काठमाडौँ 3मा विजयी हुँदा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पराजित हुनुभएको छ। रासोपाका पाण्डेले 18,757 मत र घिसिङले 11,171 मत ल्याउनुभयो। विराजभक्त श्रेष्ठ काठमाडौँ 8बाट विजयी हुनुभएको छ। उहाँले 24,592 ल्याउँदा उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टी नेकपाका सुमन सायमीले 3,217 मत ल्याउनुभयो। शिशिर खनाल काठमाडौँ 6बाट विजयी हुनुभएको छ। खनालले 27,719 र उहाँका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका कृष्ण बानिया छेत्रीले 6,647 मत ल्याउनुभयो। रन्जु नेउपाने अर्थात् दर्शना काठमाडौँ 1बाट 15,455 मतसहित विजयी हुनुभयो। उहाँका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका प्रबल थापाले 6,364 मत प्राप्त गर्नुभयो। यसै गरेर काङ्ग्रेस दैलेख 1मा बासना थापा 12,372 मत ल्याएर विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी एमालेका रविन्द्रराज शर्माले 11,796 मत ल्याउनुभयो। रसुवा 1मा मोहन आचार्य 10,656 मत ल्याएर विजयी हुनुभएको छ। निकटतम प्रतिस्पर्धी रासोपाका बसन्त भट्टले 5,571 मत ल्याउनुभयो। मुस्ताङबाट योगेश गौचन थकाली 3,307 मत ल्याएर विजयी हुनुभएको छ। प्रतिस्पर्धी एमालेका इन्द्रधार विष्टले 1,803 मत प्राप्त गर्नुभयो। मरङबाट टेकबहादुर गुरुङ 2,415 मतसहित विजयी हुँदा उहाँका प्रतिस्पर्धी नेकपाकी यशोदा गुरुङ सुवेदीले 454 मत ल्याउनुभयो। नेकपाका कालीकोटबाट महेन्द्र बहादुर शाहीले 11,308 मत ल्याएर विजयी हुनुभएको छ। प्रतिस्पर्धी एमालेका नगेन्द्र शाहीले 10,352 मत ल्याउनुभयो। रुकुम पूर्वबाट नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विजयी हुनुभएको छ। उहाँले 10,240 र एमालेका लीलामणि गौतमले 3,462 मत प्राप्त गर्नुभयो। एमाले बाँके 2बाट मोहम्मद इस्तियाक राईले 24,647 मत ल्याएर विजयी हुनुभएको छ। प्रतिस्पर्धी रासपाका विवेक कुमार श्रेष्ठले 18,679 मत ल्याउनुभयो। यसपटकको प्रतिनिधि सभा चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको लहर आउँदा कतिपय शीर्ष र चर्चित नेताहरू पराजित भएका छन्। मतगणना भइरहेका ठाउँमा रासोपाका शीर्ष नेताहरूले अग्रता लिइरहनु भएको छ भने काङ्ग्रेस र एमालेका शीर्ष नेताहरू पछाडि परिरहनु भएको छ। पछिल्लो मत परिणाम अनुसार झापा 5मा केपी शर्मा ओली एमालेबाट 9,068, बालेन्द्र शाह रासोपाबाट 34,883, चितवन 2मा रवि लामिछाने रासोपाबाट 49,480, मीना कुमारी खरेल काङ्ग्रेसबाट 13,335, सर्लाही 4 गगन थापा काङ्ग्रेसका हुनुहुन्छ उहाँ 5,828, अमरेश कुमार सिंह रासोपा 9,037, दाङ 2बाट शङ्कर पोखरेल एमाले 10,243, विपिन कुमार आचार्य रासोपाबाट 27,830, रौतहट 1मा माधव कुमार नेपाल नेकपाबाट 3,854, 3,845, राजेश कुमार चौधरी रासोपाका हुनुहुन्छ 14,384 मत ल्याउनु भएको छ। मतगणना जारी छ। यी स्थानहरूमा झापा 3मा राजेन्द्र लिङ्गदेन राप्रपाबाट 8,426, प्रकाश पाठक रासोपा 18,055, तनहुँ 1मा स्वर्णिम वाग्ले रासोपा 28,925, गोविन्द भट्टराई नेपाली काङ्ग्रेसका हुनुहुन्छ 12,560, रूपन्देही 2 विष्णु पौडेल एमालेका हुनुहुन्छ 10,050 ल्याउनु भएको छ भने सुलभ खरेल रासोपाबाट 46,399, गुल्मी 1बाट प्रदीप ज्ञवाली एमाले 10,239, सागर ढकाल रासोपाबाट 18,333, त्यसै गरेर सर्लाही 3बाट नारायण काजी श्रेष्ठ नेकपाका हुनुहुन्छ उहाँ 54,487 ल्याउनु भएको छ भने नरेन्द्र शाह कलवार रासोपाबाट 17,239, सप्तरी 3बाट उपेन्द्र यादव जसपा नेपालबाट, त्यसै उपेन्द्र यादव जसपा नेपालका हुनुहुन्छ उहाँ 3,525, अमरकान्त चौधरी रासोपाका 4,473, सप्तरी 2 सिके राउत जनमत 2,364, रामजी यादव रासोपा 5,954, भक्तपुर 2 महेश बस्नेत एमालेका हुनुहुन्छ 8,034 ल्याउनु भएको छ भने राजीव खत्री जो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका हुनुहुन्छ 33,013 मत ल्याउनु भएको छ। म्याग्दी 1बाट महावीर पुन स्वतन्त्र 21,496 मत आएको छ भने मतगणना यी स्थानहरूमा जारी नै छ। हरिकृष्ण श्रेष्ठ एमालेका हुनुहुन्छ 7,846, सुनसरी 1बाट हर्कराज राई श्रम संस्कृति पार्टी 4,836, गोमा तामाङ रासोपा 3,426, त्यसैगरी झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार एवं पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले 28,152 मत प्राप्त गर्दै अग्रता कायम राख्नु भएको छ। सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणना अनुसार 44,350 मतको गणना सम्पन्न हुँदा उहाँले उक्त मत प्राप्त गर्नुभएको। निर्वाचन अधिकृतको कार्यालयका अनुसार सो क्षेत्रमा नेकपा एमालेका उम्मेद्वार एवं अध्यक्ष केपी शर्मा ओलीले 7,393 मत प्राप्त गर्नुभएको छ। यसैगरी श्रम संस्कृति पार्टीका समीर तामाङले 4,115 मत, नेपाली काङ्ग्रेसकी उम्मेद्वार मन्धरा चिमरियाले 824 मत, नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 736 मत र राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मीप्रसाद सङ्ग्रौलाले 662 मत प्राप्त गर्नुभएको छ। मोरङ क्षेत्र नम्बर 6मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी रुबिन आचार्य विजयी हुनुभएको छ। उहाँ 55,513 मतसहित प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाले 12,850 मत प्राप्त गर्नुभयो। त्यस्तै नेकपा एमालेका विनोद ढकालले 8,317 मत प्राप्त गर्नुभयो। श्रम संस्कृति पार्टीका मातृका पौडेलले भने 3,400 मत हात पार्नुभयो।